नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते, आज म शुक्रमाया मादेनको छोरा जो पदम बहादुर मादेन जो भान्जा हुनुहुन्छ 73 वर्षको ताप्लेजुङबाट, उहाँले अप्लाई गर्नुभएको थियो भिजा। अनि उहाँको चाहिँ भिजा रिफ्युज नभइकन सिधै भिजा लागेकोले गर्दाखेरि चाहिँ अहिले धेरैजनाहरू पनि उत्साहित हुनुभएको छ, कागजपत्रहरू बनाउँदै हुनुहुन्छ र उहाँहरू आज अब छिटै नै युके जाँदै हुनुहुन्छ। यसकारण उहाँ दाई आउनुभएकोले गर्दाखेरि दाईसँग पनि म एउटा छोटो प्रश्न मैले राख्न चाहेँ। नमस्ते दाई, होइन पदम दाई, अनि यो हजुरहरूलाई चाहिँ अब यो उमेरको हकबन्दी छुटायो नि त होइन, उमेरको हकबन्दी छुटायोले गर्दाखेरि हजुरको यो उमेरमा जुन भिजा प्रोसेस गर्नुभयो सुनेर हजुरलाई कहाँबाट इच्छा लाग्यो कि कसरी चाहिँ अब मन लाग्यो भनौँ न, किनभने धेरै धेरै 69 वर्षकोले त मुद्दा जितेर जानुभएको थियो, अनि हजुरको त अहिले अब त्योभन्दा अलिक बढी उमेर हुनुहुन्छ होइन? हजुर
म त 72 वर्षको
हजुर।
अनि त्यसले गर्दा म चाहिँ अब सुरुमा चाहिँ अब पहिले बुवाले हाम्रो फ्यामिली डिटेल चाहिँ बनाउनु भएको होइन त, पछाडि बनाएर अनि त्यहाँदेखि जाने कोसिस गरेको।
भनेपछि अब आमासँग होइन, आमा कति वर्ष पुग्नु भयो अहिले?
अहिले आमालाई चाहिँ, आमा चाहिँ 96 भनेको 96 वर्ष पुग्नु, 96 वर्ष लाग्नु भएको छ, 95 वर्ष पुरा भएर 96 वर्ष लाग्नु।
हजुर, 96 वर्ष। हजुर, आमालाई अनि कस्तो भन्नुहोस्, आमा छोरी जानु, आमा तपाईँ जुन जानु पाउनुभयो, आमा बहिनी पनि हुनुहुन्छ होइन, अन्त जानुहुँदा धेरै खुसी हुनुभएको छ होला होइन?
बहिनी पनि एकजना छु होइन, धेरै खुसी छु होइन।
हो नि, यो त सबै हाम्रो यो जो अभियान,
तपाईँहरूको एउटा ठुलो गुण सम्झिनुपर्छ मैले होइन।
हजुर, अनि जो अभियानकर्ताहरू हुनुहुन्छ होइन, जो
तपाईँहरूको अभियानकर्ताहरूले गरेको काम मलाई खुसी लाग्यो।
हजुर
पैसा पनि त्यस्तो लाग्ने होइन रहेछ होइन।
हो नि,
त्यसले गर्दाखेरि राम्रै लाग्यो मलाई यो जानु पाउन। मेरो भिसा आएको छ पालि, आमाको पनि आएको छ, बहिनीको पनि आएको छ।
हजुर
अनि त्यसले गर्दा सबैको भिसा आएर हामी चाहिँ अब लाग्दैछौँ, युकेतिरै लाग्दैछ।
आउँदैछौँ, चाँडै भेटौँला युकेमा होइन। अनि अरूहरू हजुरहरूको जस्तै उमेरको जो हुनुहुन्छ नि उहाँहरूलाई पनि चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई पनि अब यो जिल्ला मेडमको तर्फबाट उसमा आएर यहाँ काठमाडौँ हुनुहुन्छ उहाँ थापाथलीमा, उहाँको अफिसमा आएर तपाईँहरू कोसिस गर्नुहोस्, जानुहोस्, तपाईँहरू पनि जानु पाउनुहुन्छ।
हजुर
अब अहिले उमेरको हद छैन होइन, अनि त्यसो भएर तपाईँहरू पनि जानुहोस् भन्न चाहन्छु।
हजुर, हस्, thank you. हस् हस्।